हेटौडामा बालगृहको गेट बाहिर नवजात शिशु फेला, अवस्था गम्भीर। हेटौडा उपमहानगरपालिका 5 स्थित हाम्रो घर बालगृहको गेट बाहिर आइतबार दिउँसो एक नवजात शिशु बेवारिसे अवस्थामा फेला परेको छ। हेटौडा उपमहानगरपालिका महिला बालबालिका तथा समावेशीकरण महाशाखा प्रमुख विष्णुकुमारी लामिछानेका अनुसार दिउँसो करिब 1 बजी फेला परेको शिशुको उमेर करिब 12 देखि 15 दिनको बीचमा रहेको अनुमान गरिएको छ। शिशुको तौल मात्र 750 ग्राम रहेको र अत्यन्तै नाजुक अवस्थामा भेटिएको उनले बताइन्। शिशुलाई सुरुवाती उपचारका लागि हेटौडा अस्पताल लगिएको भए पनि अवस्था गम्भीर देखिएपछि चिकित्सकको सल्लाह अनुसार थप उपचारका लागि भरतपुर अस्पताल रेफर गरिएको बालगृहकी सञ्चालक इन्दिरा डल्लाकोटीले जानकारी दिइन्। बालगृहको वार्डेनले गेट बाहिर शिशु फेला परेपछि तत्काल सम्बन्धित निकायलाई खबर गरेका थिए। त्यसपछि महिला तथा बालबालिका शाखाको समन्वयमा सेफ हाउस, OCMC र हाम्रो घर बालगृहको संयुक्त पहलमा शिशुलाई अस्पताल पुर्याइएको हो। शिशु फेला पर्दा उसले लगाएका लुगा तथा साथमा रहेका केही सामग्रीको फोटो सुरक्षित गरिएको हेटौडा उपमहानगरपालिकाले जनाएको छ। साथै शिशुको आमा वा आफन्तका रूपमा कुनै जानकारी हुने व्यक्तिलाई महिला तथा बालबालिका तथा समावेशीकरण महाशाखामा सम्पर्क गर्न आग्रह गरिएको छ। इलाम, पाँचथर र संखुवासभाका 4 गर्भवती महिलाको हवाई उद्धार। विराटनगर। लगातारको वर्षाका बीच महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा नेपाली सेनाले 4 जना गर्भवती महिलाको हवाई उद्धार गरेको छ। राष्ट्रिय महिला सशक्तिकरण परियोजना अन्तर्गत सञ्चालित गर्भवती तथा सुत्केरी महिलाका लागि हवाई उद्धार कार्यक्रम अन्तर्गत सोमबार इलामको माइजोगमाई र सन्दकपुर, पाँचथरको फिदिम र संखुवासभाको भोटखोलाबाट गर्भवती महिलाहरूलाई उद्धार गरिएको हो। नेपाली सेनाको हवाई साधनमार्फत उद्धार गरिएका ती चारै महिलालाई झापास्थित बीएनसी अस्पताल र कोशी प्रादेशिक अस्पताल विराटनगर पुर्याइएको सेनाले जनाएको छ। बाढी पहिरोका कारण भएको क्षतिप्रति प्रधानमन्त्री कार्कीद्वारा दुःख व्यक्त। काठमाडौँ। प्रधानमन्त्री सुशीला कार्कीले भारी वर्षाका कारण इलाम लगायतका स्थानमा भएको विपद र जनधनको क्षतिप्रति दुःख व्यक्त गरेकी छिन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले कठिन घडीमा दिवंगत आत्माको चिरस्थान्तिको कामनासहित शोक सन्तप्त परिवारमा हार्दिक समवेदना प्रकट गर्दै राहत र उद्धारमा अहोरात्र खटिनुहुने सबैप्रति उच्च कदर गरेकी छिन्। उनले लेखेकी छिन्, अत्याधिक वर्षाका कारण इलाम लगायतका स्थानमा भएको विपद र जनधनको क्षतिले मलाई दुखी तुल्याएको छ। यस कठिन घडीमा दिवंगत आत्माहरूको चिरस्थान्तिको कामनासहित शोक सन्तप्त परिवारमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। यस घडीमा राहत र उद्धार कार्यमा अहोरात्र खटिनुहुने सबैको उच्च कदर गर्दछु। विपत्तिको सामना गर्ने क्रममा नेपाली जनताले देखाउनु भएको धैर्य र सहयोग सराहनीय छ, जसका लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै प्रभावित क्षेत्रहरूमा राहत वितरण जारी रहेको जानकारी गराउँदछु। जनकपुर रुपेठा हिन्दू मुस्लिम विवाद, यस्ता छन् सर्वपक्षीय बैठकको निर्णय। जनकपुर। विगत केही दिनदेखि धनुषाको जनकपुरधाम उपमहानगरपालिका 20 रुपेठामा भइरहेको हिन्दू र मुस्लिम समुदाय बीचको विवादमा सर्वपक्षीय बैठकले तत्काल केही निर्णयहरू गरेको छ। सोमबार आज जनकपुरधाम स्थित अधिकृत सङ्गमको सभा हलमा बसेको सर्वपक्षीय बैठकले रुपेठामा भइरहेको हिन्दू र मुस्लिम समुदाय बीचको विवादको समाधानका लागि विभिन्न निर्णयहरू गरेको छ। बैठक पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले रुपेठामा रहेको मुख्य विवादको जड तेलिया पोखरीमा नगरपालिकाको मात्र अधिकार रहने बताए। मेयर शाहले तेलिया पोखरी नेपाली सरकारको सम्पत्ति रहेको र यसको अब पश्चात सम्पूर्ण रेखदेख जनकपुरधाम उपमहानगरपालिकाले आफ्नो स्वामित्वमा गर्ने बताए। उनले सो विवादित पोखरीमा कुनै समुदायले कुनै किसिमको संरचना निर्माण गर्न नपाउने जानकारी दिए। मेयर शाहले सो पोखरीलाई जनकपुरधाम उपमहानगरपालिकाले सौन्दर्यकरण गर्ने बताए। बैठकले रुपेठामा भएको हिन्दू र मुस्लिम समुदाय बीचको विवादमा ढुङ्गामुढा गर्ने, घर जलाउने, सिसाको बोतल फ्याल्ने लगायतमा संलग्न सबैजनालाई पक्राउ गरी कानुन बमोजिम सजाय दिइने निर्णय गरेको छ।
र वार्ड नम्बर 20 को तेलिया पोखरी नजिकको जुन विवाद भएको थियो त्यो बहाना हो।
त्यो मूर्ति विसर्जनमा पथराव गर्नु, तर जड चाहिँ कुनै रोगको बिमारीको जोड चाहिँ त्यो तेलिया पोखरी थियो। त्यो तेलिया पोखरी नेपाल सरकारको हो र नेपाल सरकारले निर्माण गर्नुपर्छ भन्ने 78 सालमै निर्णय भइसकेको कुरा छ। त्यही निर्णयलाई अक्षरश पालन गर्नका लागि दुवै पक्ष सहमत हुनुभएको छ र जनकपुर धाम उपमहानगरपालिकाले भोलिदेखि त्यो घाटको सौन्दर्यीकरण गर्छ। हिन्दू पक्ष र मुस्लिम पक्ष अहिले जानु हुँदैन, हामी नगरपालिकाले निर्माण। यो सबै निर्णय भइसक्यो, कसैले बनाउन पाउँदैन, हिन्दूले पनि बनाउन पाउँदैन, मुसलमानले पनि बनाउन पाउँदैन। पालिकाले घाट निर्माण गर्छ र चबुतरा बनाउँछ। अहिले हामी वृक्षारोपण गर्छौँ। होइन, प्रयोग त सबैले गर्ने, नुहाउने, लुगा धुने, चटपनी गर्ने, दाह दिनमा एक दिन दाह पनि मनाउने, एक दिन।
सबैले मनाउनु होइन अरू।
अरू समूह भएपछि सद्भाव कायम गरेर जानुपर्छ। र जति पनि यो झडपहरू, खास गरी आगो लगाउने काममा जो अपराधी गतिविधिहरू फुटेजहरूमा देखिएको छ, उसलाई कानुनी कारबाही गर्ने निर्णय।